यसको डिटेल हामी संविधान पढ्दाखेरि पढौँला। यो सङ्घीय नेपालको सङ्घीय प्रणालीका विशेषता भनेको लेख्ने के हो भनेदेखि हाम्रो चाहिँ सङ्घीयताको विशेषता सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको राज्यको संरचना छ हामी कहाँ भनेको है। कहीँ के हुन सक्छ भनेदेखि दुई तहको हुन्छ अरू अरू कुनै देशमा, जस्तो अमेरिकामा भन्यो भनेदेखि दुई तहको होला होइन, तर हामी कहाँ चाहिँ के छ भनेदेखि तीन तहको राज्यको संरचना भएको सङ्घीय प्रणाली छ। एक नम्बर विशेषता एउटा मात्रै सोध्यो भनेदेखि लेख्ने त्यही नै हो। अनि दोस्रो के हो हुन्छ भनेदेखि विश्वमा यो अवलम्बन गरिएको सङ्घीयताका आफ्ना विशेषता छन् है। जस्तो हामी अमेरिकाको जो सङ्घीयता छ त्यसलाई
सङ्घ, प्रदेश र स्थानीय तहको साइडमा सर धारा 56 लेख्दा कस्तो हुन्छ सर?
त्यो धेरै लेखेर भ्याउनु न, लेख्दा बिग्रिन, त्यो राम्रै हुन्छ है। अर्को फेडरलिजम, मैले यहाँ एकचोटि यहाँलाई फेरि भने, विश्वमा चाहिँ धेरैतिर चाहिँ ड्युअल फेडरलिजम छ, तर हामी कहाँ चाहिँ सङ्घीयता त भन्यौँ, तर त्यो सङ्घीयता पनि के हो त?
अनुसूचीको पनि लेख्दा हुन्छ।
कोअपरेटिभ फेडरलिजम हो, सहकारितामूलक सङ्घीयता हो। त्यो अवलम्बन गरिएको छ संविधानमै। सहअस्तित्व, समन्वय के भनेको छ, ती तीन सको भनेको छ नि, सहकार्य, त्यो सिद्धान्तमा आधारित भनेर हो संविधानमा जो उल्लेख गरेको छ ती सबै लेख्न त यहाँ सम्भव नहोला। सार कुरो के हो भनेदेखि हामीले अवलम्बन गरेको सङ्घीय शासन प्रणाली, हाम्रो सङ्घीयताको विशेषता के हो भनेदेखि हामी सहकारितामूलक सङ्घीयतामा गएका छौँ। दोस्रो कुरा। तेस्रो कुरो चाहिँ हाम्रो के हो भनेदेखि हामी सङ्घीय शासन प्रणालीमा त गयौँ है, कम्तीमा दुई तहको सरकार त छ, हामी कता तीन तहकै भयो, तर यसमा पनि हाम्रो सङ्घीयता कस्तो हो भनेदेखि यसलाई चाहिँ यो सङ्घ शक्तिशाली भएको सङ्घीय संरचना हो। यहाँले एकातिर अधिकारकै हिसाबले गर्नुभयो भनेदेखि सङ्घको अधिकार 35, एकलैतिर जानुभयो भनेदेखि प्रदेशको 21, स्थानीय तहको 22 गरेर चाहिँ अधिकार पनि सङ्घको धेरै छ। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अवशिष्ट अधिकार भनेको बाँकी अधिकार सबै सङ्घको छ। त्यति मात्रै होइन, सङ्घको कानुन अनुसारले प्रदेशले बनाउने, सो अनुसारले मात्र स्थानीय तहले बनाउने भनेको सङ्घको आदेश निर्देशन सबैले पालना गर्नुपर्ने भनिसकेपछि के हो भनेदेखि हामी भन्न त सङ्घीय शासन प्रणाली भन्यौँ है। जस्तो अमेरिकामा के हुन्छ भनेदेखि त्यहाँको स्टेटहरू शक्तिशाली हुन्छ, त्यहाँ चाहिँ बढी अवशिष्ट अधिकार त्यहाँ कसलाई हुन्छ त? स्टेटलाई हुन्छ भनेको प्रान्तहरूलाई हुन्छ, राज्यहरूलाई हुन्छ। तर नेपालमा त्यस्तो होइन। नेपालमा चाहिँ शक्तिशाली अहिले पनि के हो त? सङ्घ हो। सङ्घले आवश्यक पर्यो भनेदेखि ऊ सङ्घीय शासन प्रणाली लागू गरिदिएर प्रदेश सरकार समेत खारेज गरिदिन सक्छ। हाम्रो दोस्रो तेस्रो विशेषता के हो भनेदेखि हाम्रो सङ्घीय शासन प्रणालीमा सङ्घ शक्तिशाली भएको सङ्घीय शासन प्रणाली हो। अवशिष्ट अधिकार पनि सङ्घमै छ, अधिकारको सङ्ख्याको हिसाबले पनि सङ्घमै धेरै छ भन्ने कुरो तेस्रो कुरा त्यो हो। अर्को महत्त्वपूर्ण कुरा के हो भनेदेखि विश्वमा सङ्घीय शासन प्रणाली अवलम्बन गरेका मुलुकहरूमा अधिकारको चाहिँ के हुन्छ भनेदेखि काहीँ चाहिँ एसिमेट्रिकल डिभिजन हुन्छ, हामी कहाँ सिमेट्रिकल डिभिजन। सिमेट्रिकल डिभिजन भनेको 7 प्रदेश र 753 जो स्थानीय तह छन् सबैलाई, 7वटा प्रदेशहरूलाई सबैलाई अधिकार बराबर छ, 753वटा स्थानीय तहलाई अधिकार बराबर छ। हो, यसरी चाहिँ बराबर अधिकार बाँडफाँड गर्न हामी के भन्छौँ? सिमेट्रिकल डिभिजन भन्छौँ, सममित विभाजन भन्छौँ। तर भारतमै पनि पाकिस्तानमै पनि के हुन्छ, के छ भनेदेखि सबै प्रदेश त्यहाँ त ऊ भन्छ होइन, हामी कहाँ प्रोभिन्स भन्छौँ, त्यहाँ चाहिँ के भन्छ त? स्टेट भन्छ। स्टेटहरूको अधिकार बराबर छैन, कुनै स्टेटलाई अधिकार धेरै छ, कुनैलाई के छ त? थोरै छ। तर नेपालमा के रहेछ त? मधेस प्रदेश भन्नुहोस्, कर्णाली प्रदेश भन्नुहोस्, कोशी प्रदेश भन्नुहोस्, सबैको अधिकार के छ त? उही संविधानको एकै ठाउँ राखिएको छ, कोही चाहिँ ठुला साना छैन, सबै बराबर छन्। यो महत्त्वपूर्ण कुरो। अब धेरै लेख्न त यहाँले भ्याउनुहुन्न, तर पनि अलिकति लेख्न सक्नुहुन्छ भनेदेखि मैले दिएको डिसएग्रिगेसनबाट सङ्घीयतामा गएको मुलुक भयो। हामी चाहिँ राजनीतिक, प्रशासनिक, वित्तीय सङ्घीयता गरी हामी तिनटै आयामलाई चाहिँ हामी आत्मसात गरेका छौँ भनेको यहाँ एकजना साथी लेख्नुभएको थियो, कानुन बनाउने समेतको अधिकार चाहिँ हाम्रो तिनटै तहलाई रहेको छ भने त्यो पनि लेख्न सक्नुहुन्छ है। यहाँ सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो कानुन बनाउन सक्छन्, तर भारतमा चाहिँ स्थानीय तहले कानुन बनाउन सक्दैनन्। त्यो पनि सङ्घीय शासन प्रणाली त हो होइन। भनेको प्रदेश र सङ्घलाई मात्रै कानुन बनाउने अधिकार छ, तर हामी कहाँ चाहिँ हामी राजनैतिक, प्रशासनिक, वित्तीय तिनटै सङ्घीयताको राम्रोसँग अभ्यास गरेका छौँ। हरेक तहलाई चाहिँ आफ्नो अधिकार क्षेत्रमा कानुन बनाउने अधिकार छ। अब प्रदेशको सिमाना वा प्रदेशको अधिकार क्षेत्रको विषयमा संविधान संशोधन गर्नुपर्दा प्रदेशको स्वीकृति आवश्यक पर्छ भनेको संविधान पनि चाहिँ अब यो सङ्घले चाहेर संशोधन गर्न सक्दैन। अनि विवाद समाधानको एकाइहरू अब धेरै भयो जस्तो लाग्छ। कति नम्बर थियो? 4 नम्बर थियो। 1 2 3 4 5 6 7 8, फेरि 4वटाको लागि पनि 8वटै बनाएको होइन, कम पनि हुन सक्छन्। हो, यसरी चाहिँ यहाँहरूले
अनुसूची के लेख्दा हुन्छ सर?